अरूको जस्तो नाङ्गो शरीर बनाएर म त्यसरी हिँडेको व्यक्ति पनि होइन।
उम्,
उसले जे जे गरेको छ त्यो प्रमाणहरू मैले त्यहाँ राखेको छु।
उम्,
त्यो प्रमाणको हिसाबले पनि ऊ एउटा दोषी साबित हुन्छ। उसले चाहिँ अहिलेसम्म केही कुरालाई पनि
उम्।
मैले यो गरेको भनेर स्वीकारेको छैन।
ए, स्वीकार्नु भएको छैन।
अहिलेसम्म एउटा कुरालाई स्वीकारेको छैन, नभएका कुराहरूलाई थपेको छ।
उम्, उम्,
काठमाडौँ प्रहरी परिषदमा नभएको ललितपुर प्रहरी परिषदमा भएको कुरालाई काठमाडौँ प्रहरी परिषदमा भएको भनेर बयान दिएको छ उसको वकिलले।
उम्, उम्,
उसले झुटा बयान दिनेलाई भोलि के कानुन हुन्छ त्यो पनि म उपचार गर्छु राम्रोसँग। अर्को कुरा उसले चाहिँ एउटा के स्वीकारेको छ भने चाहिँ मैले उसको मलाई के गर्नुपर्छ गर्छु भनेर उसले विभिन्न ठाउँमा बोलाएको थियो क्या।
उम्,
दुईचोटि सादो बाटो कहाँ बोलाएको थियो, मेरो मुद्दा दर्ता नहुँदै त्यहाँदेखि मान्छे पनि लगाएको थियो मलाई मार्छु भनेर।
उम्,
त्यसरीकन विभिन्न ठाउँमा त्यस्तो गरेको थियो। त्यसलाई चाहिँ उसले अहिले त्यो मैले त्यो रेकर्ड, मेरो मोबाइल चाहिँ कल रेकर्ड हुँदैन।
अँ,
कल रेकर्ड नहुनाको कारणले मैले अहिले पछिल्लो समय उसका त्यही एउटा एपबाट मैले त्यो रेकर्ड गरेको छु क्या।
अँ।
2-3 घन्टाकै छन्, मैले थोरै थोरै मेन मेन पोइन्टहरू तानेर त्यो पेनड्राइभमा हालेर त्यहाँ बुझाएको छु। बस यो आवाज मेरो हो भनेको छ उसले।
भनेपछि अहिले चाहिँ
अहिले होइन, त्यो बुझाउने बित्तिकै मैले त्यो नबुझाउने भनेको थिएँ, त्यसमा मेन पोइन्ट भएको कारणले मैले अनि त्यो त्यहाँ हालेको छु, यो आवाज मेरो हो भनेको छ।
उम्,
मैले न्याय नपाउँदासम्म म यहीँ बस्छु। म लगभग अब अर्को महिनाको 8 गते 2 महिना पनि पुग्छ यहाँ बसेको।
उम्,
लामो समयदेखि म मेरो न्यायको आवाज उठाउँदै विभिन्न ठाउँमा पुगेर विभिन्न ठाउँबाट पनि लास्ट नभएपछि म माइती घरसम्म आउन सफल भएँ।
उम्,
अहिले मैले बारम्बार भनिरहेको छु 20% न्याय पाएको महसुस गरेको छु मैले। म माइती घर आइसकेपछि र नयाँ सरकार आइसकेपछि भनेको छु।
उम्,
अब मैले 4वटा माग मेरा पुरा भइसक्यो भने म माइती घर छोड्नेछु, म
उम्। अब यो माग पुरा नभएसम्म तपाईँ नछोड्ने।
नछोड्ने, किनकि मेरो हरेक कुरालाई तहस नहस गरेको हो अपराधीले, एउटा बलात्कारीले।
उम्, उम्।
राज्यले हेर्नुपर्छ यो।
के छ अहिले चाहिँ?
मैले यहाँ भनिसकेको छु, राज्यले होइन, राज्यले कर्णबहादुर मल्लबाट मलाई हरेक कुरा पुरा गर्न लगा भनेर मैले भनिसकेको छु।
अहिले चाहिँ के छ? अँ,
सबै कुरा म त मेरो ठाउँमा छँदैछु,
उम्।
सबैले मेरो न्यायको लागि आफ्नो ठाउँबाट आवाज उठाइदिनु भएको, अझै मेरो फुल्ली न्यायको लागि आवाज उठाइदिनु होला भन्न चाहन्छु म।
के छ अहिले, कहाँ पुगेको छ प्रोसेस, के भइरहेछ?
अहिले चाहिँ ऊ पूर्वपक्ष नै छ, अहिले खासै
उम्। पेसी कहिले तोकिने, केही खबर?
मेरो चाहिँ बकपत्र भएको छैन, अब छैन, 7 गते छ।
ए, बकपत्रै भएको छैन तपाईँको? यो जेठको 7 गते बकपत्र हुँदैछ तपाईँ।
हजुर हजुर।
ओके, यो त अब तपाईँको कानुनसँग लडाइँ, तपाईँको अधिकारको लडाइँ भयो। अब यहाँ बस्नुहुन्छ, हेर्नु न, अब हावाहुरी चल्छ, यो पानी पस्दैन तपाईँ बसेको ठाउँमा?
पानी पस्छ, हावा चल्छ, हावाहुरी आउँछ, चैत वैशाख हो, अनि भोग लाग्छ, तिर्खा लाग्छ, घाम हुन्छ, धुलो धुवाँ हुन्छ।
उम्, उम्। राति एक्लै हुन्छ कि अरू अरू कोही हुन्छ यता?
म त अहिले म मात्र छु एक्लै, म त एउटा कलाकार हो।
उम्, उम्,
म यत्तिकै सुन्दर थिएँ, त्यहीमा पनि म एउटा कलाकार भएको हिसाबले हरेक कुरालाई कन्ट्रोल गर्ने मान्छे।
उम्, उम्।
खानपिनदै लगेर हाम्रो स्वास्थ्य स्वरको लागि पनि हामीले खानपिनलाई हरेक कुरालाई यसरीकन कन्ट्रोल गर्थ्यौँ। अब अहिले त अब सडकमा छु, धुलो धुवाँ हावा पानी।
के छ? धेरैजनाले सोध्नु भएको छ क्या, अब खाना कहाँ खानुहुन्छ होला, राति एक्लै बस्दा डर लाग्छ होला भन्ने खालको प्रतिक्रिया नि सामाजिक सञ्जालमा देखिन्छ।
एक्लै बस्ने डर भन्नाले अहिले सुरक्षा चाहिँ राम्रो दिनुभयो मलाई। यहाँ बसेको दिनदेखि हाम्रो सुरक्षाकर्मी हुनुहुन्छ।
ए, राति सुरक्षाकर्मीहरू हुन्छ, नेपाल प्रहरी।
हजुर हजुर, सुरक्षा राम्रै छ अहिलेसम्म, त्यस्तो नराम्रो केही भएको छैन। अर्को कुरा अब भोक लाग्छ, प्यास लाग्छ, अब यतातिर अब खासै भने जस्तो मैले हिजो चेन्ज गरेको, मैले यहीँ राखेको थिएँ, कोहीले यस्तो गरेछ अरे के पटाएर मैले यस्तोमा राखेको थिएँ।
यो चाहिँ नयाँ छापेर ल्याउनु भयो?
हजुर, यो अब मैले भने नि यति माग पुरा भयो भने म सडक छोड्छु। म लामो समयदेखि मेरो न्यायको खोजी गर्दै म सडक, पुलिस प्रशासन हरेक ठाउँ पुगेको हुँ। तर म अहिले बाँचेर यहाँसम्म लडिरहेको छु, तपाईँको अगाडि छु, एउटा हाम्रो राज्यको अगाडि छु भनौँ न। सबैले आफ्नो ठाउँबाट हेरिदिनु भएको। दुई चारजना भुग्ने मान्छे त हुन्छन् नै, जसको पनि दुश्मन हुन्छ। ती दुई चारजनाको पछि दौडिँदैन म। मलाई सपोर्ट गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु। सबैले मेरो न्यायको लागि आवाज उठाइदिनु भएको।
के छ यो जस्तै तपाईँ मैले अलिकति विषय भनौँ न, यो फोटो यो त तपाईँको पीडा हो नि त होइन? तपाईँले पीडा दिएको मान्छे सधैँ तपाईँकै अगाडि फोटो झुन्डिरहेको हुन्छ, यहाँ चाहिँ नमस्ते गरेर फोटो राख्नु भएको छ, कतै नमस्ते गरेर आफैले माफी गरिदेऊ न हो एकचोटिले भने जस्तो लाग्दैन तपाईँलाई?
होइन, मलाई त्यस्तो लाग्दैन। यदि ऊ त गलत हो, मैले त उसलाई गलत ठानेको छु। भोलि प्रमाण मेरो उसले मैले राखेको प्रमाणले नै उसलाई गलत साबित गर्छ नै। किनकि हरेक प्रमाण म अरूको जस्तो त्यो झुटो प्रमाण, झुटो ऊ अरूको जस्तो नाङ्गो शरीर बनाएर म त्यसरी हिँडेको व्यक्ति पनि होइन। उसले जे जे गरेको छ त्यो प्रमाणहरू मैले त्यहाँ राखेको छु। त्यो प्रमाणको हिसाबले पनि ऊ एउटा दोषी साबित हुन्छ। उसले चाहिँ अहिलेसम्म केही कुरालाई पनि मैले यो गरेको भनेर स्वीकारेको छैन।
स्वीकार्नु भएको छैन।
अहिलेसम्म एउटा कुरालाई स्वीकारेको छैन, नभएका कुराहरूलाई थपेको छ। काठमाडौँ प्रहरी परिषदमा नभएको ललितपुर प्रहरी परिषदमा भएको कुरालाई काठमाडौँ प्रहरी परिषदमा भएको भनेर बयान दिएको छ उसको वकिलले। उसले झुटा बयान दिनेलाई भोलि के कानुन हुन्छ त्यो पनि म उपचार गर्छु राम्रोसँग। अर्को कुरा उसले चाहिँ एउटा के स्वीकारेको छ भने चाहिँ मैले उसको मलाई के गर्नुपर्छ गर्छु भनेर उसले विभिन्न ठाउँमा बोलाएको थियो क्या। दुईचोटि सातो बाटो कहाँ बोलाएको थियो, मेरो मुद्दा दर्ता नहुँदै त्यहाँदेखि मान्छे पनि लगाएको थियो मलाई मार्छु भनेर। त्यसरीकन विभिन्न ठाउँमा त्यस्तो गरेको थियो। त्यसलाई चाहिँ उसले अहिले त्यो मैले त्यो रेकर्ड, मेरो मोबाइल चाहिँ कल रेकर्ड हुँदैन। कल रेकर्ड नहुनाको कारणले मैले अहिले पछिल्लो समय उसका ती एउटा एपबाट मैले त्यो रेकर्ड गरेको छु के 2-3 घन्टाकै छन्। मैले थोरै थोरै मेन मेन पोइन्टहरू तानेर त्यो पेनड्राइभमा हालेर त्यहाँ बुझाएको छु। बस यो आवाज मेरो हो भनेको छ उसले।
भनेपछि अहिले चाहिँ
अहिले होइन, त्यो बुझाउने बित्तिकै मैले त्यो नबुझाउने भनेको थिएँ, त्यसमा मेन पोइन्ट भएको कारणले मैले अनि त्यो त्यहाँ हालेको छु, यो आवाज मेरो हो भनेको छ।
अहिले स्वीकार्नु भएको छ,
त्यो चाहिँ स्वीकारेको छ, अरू कुनै कुरा मैले गलत गरेको होइन भनेको छ।
अझै पनि स्वीकार्नु भएको छैन।
छैन। यस्ता अपराधीले बलात्कारीले स्वीकार्छन् भने के स्वीकार्दैनन् नि। अर्काको जिन्दगीमा खेलपाडी गर्ने, अर्काको जिन्दगी तहस नहस गर्ने, अर्कालाई मार्नसम्म मर्नसम्म बाध्य बनाउनेले कहिले गलत स्वीकार्छ? स्वीकार्दैन रहेछन् के। हामी त म एउटा मेरो घरको, म मेरो भाइ बहिनीको, म आमा बाउ दुइटै हो।
के छ भाइ बहिनीसँग चाहिँ कुराकानी भएको छ कि छैन अहिले?
अहिले भइरहेछ। मेरो म रोएँ भने मेरो भाइहरू रुन्थे के।
के छ भाइ बहिनीहरूले होइन दिदी अब कति बस्नुहुन्छ चिसोमा यस्तो हावाहुरीमा, आउनुहोस् अब सँगै बसौँ सँगै लडौँला कानुनी कुराहरू भन्नुभएको छ कि छैन?
होइन, उहाँ अहिले उहाँहरूले भन्नुहुन्छ, सबैले भनिरहेछन्। मेरो ठुलो भाइहरू उता जनकपुर सिरा सप्तरी छन्, गेम थियो अस्ति भर्खर, अहिले छुट्टी छ, आर्मी हुन् भाइ बुहारी नै। भाइले चाहिँ म आउँछु छुट्टी छ भन्दै थियो। अब यहाँ आएर अब यत्तिकै न के गर्नु, अहिले चाहिँ नआइज भनेको छु मैले। अब आएर अहिले काम छैन। अनि अहिले चाहिँ कल गरिरहेछन् यताउति, खर्चहरू पनि चाहियो भनेर हालिदिरहेछन्।
ओके, यी त अब तपाईँका कानुनसँगका कुराहरू भए होइन, तपाईँको आफ्नो अधिकारको कुरा लडिरहेको कुरा भए। अलिकति फरक विषयमा कुरा गरौँ। जस्तै तपाईँ यहाँ बस्नुहुन्छ, टाइम कसरी बिताउनुहुन्छ त?
टाइम त यस्तो आजभोलि यताउति हिँड्दै ठिक्क छ। अब अस्तिबाट चाहिँ त्यो बिचमा चाहिँ म यहाँ बसेदेखि त्यस्तो खासै यहाँ बस्नु परेको छैन। त्यो 7 दिन चाहिँ म यहीँ बसेँ।
8 दिनको दिन मेरो आमरण अनसन तोडेको हो। 7 दिन म यहाँ बसेको 7 दिनको दिन उसलाई समातिसकेको थियो। त्यसपछि म यताउति कहिले पुलिस चौकीतिर, कहिले अब अहिले अदालततिर जानुपर्छ, कहिले वकिल कार्यालय यताउति। अनि उसको वरपरका अलि कोहीले त्यो छलफलको लागि बोलाएनन्।
छलफलको लागि बोलाउँछन्।
अनि त्यस्तो त्यो वरपरको एक दुईजना केटीहरूले त्यस्तो गरेछन्, साइबरतिर जान्छु कहिले, त्यसै गरिकन अहिले त यतातिर खासै दिउँसोमा हुँदैन। आज पनि म अदालत गएँ, त्यहाँबाट वकिल कार्यालय गएँ, एकछिन यताउति जाँदै अहिले भर्खर यहाँ आएको।
सामाजिक सञ्जालमा टिकटकमा नि अहिले पनि तपाईँ लाइभै हुनुहुन्छ, लाइभ बसिरहेको हामी देख्न सक्छौँ। एउटा समय व्यतीत गर्ने माध्यम बनाएको छ तपाईँ टिकटक।
होइन समय भन्दा नि यस्तो त्यो यस्तो टिकटक म अहिलेदेखि होइन, धेरै वर्ष पहिलादेखि चलाउँथेँ, लगभग 5-6 वर्ष भइसक्यो। मैले टिकटक यत्तिकै चलाउँदैन थिएँ, हल्का फुल्का आफ्नो इन्कम पनि हुन्थ्यो। अहिले पनि हल्का फुल्का 30-40 30-35 हजार आएको होला सायद।
ए
यो मेरो पहिलाको टिकटक चाहिँ हजुर हजुर, पहिला चाहिँ मेरो टिकटक आइडी राम्रो थियो, पहिला पनि हुन्थ्यो।
के लाइभ बसेर के गिफ्टहरू?
अहिले चाहिँ त्यो आइडी चाहिँ उसको मैले त्यो उ गरेको थिएँ, फोटोहरू त्यहाँ हालेको थिएँ पहिला मैले। मैले त्यसरी आवाज उठाएको मेरो न्यायको लागि पहिला मेरै फेसबुकको वालमा, टिकटकको वालमा राखेर अनि रिपोर्ट गरिदिएर त्यो आइडी चाहिँ उड्यो। राम्रो आएको थियो, फलोवर्स यताउति सबै कुरा राम्रो थियो। धेरै वर्षदेखि मेरो भिडियै लगभग 1 लाखभन्दा बढी थियो त्यसमा, सबै उडाएँ। अहिले चाहिँ यो नयाँ आइडी हो, भर्खर भर्खर चलाएको,
भनेपछि महिनामा 30-35 हजार हुन्छ अहिले नि।
हल्का हल्का आइरहेछ।
भने जे होस् खाना भनौँ न, खानाका लागि चाहिँ एक हिसाबले तपाईँलाई सहुलियत भएको छ त्योबाट।
हजुर हजुर, मेरो युट्युबतिर पनि हल्का फुल्का हुन्थ्यो, सबैतिरबाट हुन्थ्यो।
के त युट्युब च्यानल नि छ तपाईँको?
हजुर, यमुना खत्री सर्च गर्नु होला, हेर्न सक्नुहुनेछ युट्युब च्यानल, सबैले हेरिसकेका छन् अहिले। त्यो मेरो फोटो जोडिरह नि, त्यो पराय मेरो युट्युबको त्यो गीत, मेरो भिडियोको क्लिप काट्दै जोड्दै गरेको हो त्यो।
हजुर हजुर। कतिको छ के भन्छ?
अहिले त युट्युबबाट केही छैन, किनकि अहिले भिडियो नहालेको 2-3 वर्षै भइसक्यो।
टिकटकबाट मात्रै
टिकटकबाट हल्का फुल्का छ।
के छ? टिकटकको साथीहरूले कतिको रेस्पोन्स के दिइरहेछ?
होइन, यस्तो मैले भनिसकेँ, टिकटकको अथवा बाहिर आउट साथीहरू, फेसबुकको सबै एउटै हुँदैनन्। त्यसमा लगभग 100मा 10% मान्छे त नराम्रै सोच विचार भएका त्यस्तो हुन्छन् नै। म उनीहरूलाई केही भन्न चाहँदैन, सबभन्दा पहिला म हो, म भएँ भने चाहिँ, मैले आवाज उठाएँ भने चाहिँ सबै हुने हो।
त्यही त।
अहिले मै नभएको भए यसरीकन यहाँ तपाईँको अगाडि यति लामो समयसम्म मेरो भाइ बहिनीले, मेरो भाउजूले, बुहारीले यसरी मेरो लागि आवाज उठाइदिँदैन थियो होला सायद। तर म भएर म मेरै लागि गर्छु भनेर बसेको छु, अझै बस्नेछु।
भनेपछि अब जे होस् बस्ने आधार सामाजिक सञ्जाल, बाँच्ने आधार चाहिँ सामाजिक सञ्जाल भएको छ तपाईँको, विशेष गरेर टिकटक।
अहिले त मान्छे हजुर टिकटक सबैबाट कमाउन सकिन्छ अहिले त। अब राम्रो गरेर राम्रो कन्टेन्टहरू बनायो भने
तपाईँ त अझ कलाकार मान्छे, तपाईँ राम्रो गीत गाउनुहुन्छ होइन, त्यही कारणले नै अब धेरैले चिनेको पनि छ।
यस्तो हामीले राम्रो एउटा राम्रो गीत निकाल्यो भने, वर्षमा एउटा गीत निकाल्यो भने हामीलाई वर्षभरिलाई खाना बस्नलाई पुग्छ, राम्रो भ्युज गयो भने।
के छ अब यो केस सकेपछि यो क्षेत्रमा जाने, अब गीत निकाल्ने कतिको प्लान गर्दै हुनुहुन्छ?
म मेरै क्षेत्रमा फर्किन्छु, म मेरै क्षेत्रमा फर्किन्छु।
शब्दहरू कोर्नु भएको छ कि
अहिले त कोरेकै छैन, अहिले त केही आउँदै आउँदैन। कति बेला कहाँ कहाँ जाने, के गर्ने, कहिले न्याय पाउने होला, त्यस्तो मात्रै हुन्छ।
दिमागमै आउँ?
अझै बाँकी छ। हे भाग्य फेरिँदैन साल समय, फेरिँदैछन् भाग्य फेरिँदैन, भाग्य फेरिँदैन साल समय, फेरिँदैछन् भाग्य फेरिँदैन। धन्यवाद।
यो फेरिँदैन भाग्य भन्ने चाहिँ मैले नै बुझेँ, अरू चाहिँ के भन्नुभएको खास अलिकति?
बादल घेरिँदैन भनेको बादल नलागेर पनि हावा चल्छ भनेको, बिना बादल त मेघ आउँदैन, बादल घेरिँदैन भनेको।
बादल न भनेपछि एउटा पीडा बोकेकै गीत भनौँ न, होइन?
हो।
चाँडै युट्युब च्यानल मार्फत जमुनालाई यो गीतको अरू शब्दहरूसँगै सुन्न देख्न पाउँछौँ, होइन त?
हजुर।